नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित यो 3 महिने अनलाइन ज्योतिष प्रशिक्षणको यो 85औं 85 ग्रुपमा रहेर यहाँहरूले यो 3 महिने प्रशिक्षणलाई सम्पन्न गर्नुभएको छ। यो 3 महिनासम्म हामीले निरन्तर रूपमा ज्योतिषको विशेष गरेर फलादेश मात्र नभइकन ज्योतिषको गणितीय पाटोहरू जसलाई चाहिँ हाम्रो व्यवहार अति नै आवश्यकता पर्दछ, जस चिना टिप्पणहरू बनाउने, साइतहरू लेख्ने, निकाल्ने, यी सबै कुराहरूलाई समेटेर हामीले लगभग 3 महिनाको समयमा चाहिँ फलादेश गर्न सक्ने सम्मको लागि हामी लगभग तयारी भएका छौँ भन्ने लाग्छ मलाई। यहाँहरूले अन्तिम समयमा जुन फलादेश गर्नुभयो र यहाँहरूको व्यवहारमा पनि जति मेल खायो त्यो वास्तवमै धेरै फलदायी रह्यो कि भन्ने लाग्छ। तैपनि हाम्रो अनुभवभन्दा यहाँहरूको चाहिँ अनुभव के कस्तो रह्यो, आफ्नो परिचय, नाम, ठेगाना अनि त्यसपछि कार्यक्षेत्र र के कस्तो रह्यो यो 3 महिने प्रशिक्षण, यहाँले सोचे अनुरूप, अपेक्षा गरे अनुरूप हुन सक्यो कि सकेन भन्ने विषयमा समीक्षा गर्दै हामी आजको क्लासबाट यो 3 महिने अनलाइन ज्योतिष कक्षाको यो 85औं ग्रुपलाई आजबाट औपचारिक रूपमा समापन गर्दैछौँ। अब हामीसँग त निरन्तर रूपमा यहाँहरूको सम्बन्ध रहि नै रहन्छ। यहाँहरूले आफूले नचाहि आफूलाई बुझ्न खोजेका कुराहरू यहाँले हामीसँग निरन्तर बुझ्न पक्कै पनि पाउनुहुनेछ। तैपनि यसलाई एउटा औपचारिकता दिनको लागि आजको यो प्रशिक्षण के कस्तो रह्यो आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले तुलसी आचार्य गुरुलाई अनुरोध गरेँ।
हजुर, नमस्कार गुरुदेव, सबै गुरुहरूमा नमस्कार। यो गायत्री ज्योतिषबाट 85औं ग्रुपमा जोडिने एउटा साइट जुड्यो भनौँ। खास गरी मैले चाहिँ यो सामाजिक सञ्जालमा देखेर, कसैको माध्यमबाट होइन, सामाजिक सञ्जालमा कहाँबाट विज्ञापन टट्ट आँखा पुग्यो, अनि त्यो भएपछि एकदमै इच्छा पनि लागिहाल्यो, घरमै बसेर सिक्न सकिने। र यो पञ्चाङ्ग निर्णय समितिले चाहिँ face to face physical class चलाउँदो रहेछ। त्यहाँ पनि मैले एकजना साथीले गरेको देखेँ, तर त्यहाँ जान आउन अनि त्यो फिजिकलमा फेरि रेकर्ड पनि हुँदैन, दोहोऱ्याएर हेर्न पनि नपाइने, सबै कुरा हिसाबले गर्दाखेरि चाहिँ यो अनलाइन कक्षामा जोडिन आइपुग्यो। र सुरुमा गणितीय कुराहरू, क्यालकुलेसनका कुराहरू, गणनाका कुराहरू थिए, एकदमै इच्छा लाग्दै लाग्दै गयो। र जब हामी अन्तिम अन्तिमतिर आएर त्यो सकेर लगभग हामीले वैशाखको 6, 7, 8 गतेतिर त्यसलाई सक्यौँ। अनि फलादेशतिर लाग्दाखेरि 3वटा पुस्तकहरू गुरुले त्यसमा ती पुस्तकहरूको बारेमा हरेक श्लोकहरूको व्याख्या गर्दै गराउनु भयो। र त्यहाँसम्म आइपुग्दा चाहिँ अगाडिको अभ्यास पनि आफैले गर्नुपर्ने बढी, गुरुले धेरै कुरा सिकाउनु भएको छ त्यहाँ सजिलो तरिकाले, तर त्यहाँ हाम्रो अभ्यास अब अलिकता विभिन्न कारणले गर्दा कम भएको मेरो आफ्नो पर्सनल हिसाबमा चाहिँ। अनि फलादेशमा पनि अब त्यो पुस्तकहरूका श्लोकहरूको सबै आवश्यक कुराहरू त्यहाँ देखाउनु भयो र त्यसको पनि अब अध्ययन चाहिँ आफैले अलिक बढी गर्नुपर्ने। र अन्तिममा फलादेश अब सबैजनाले चाहिँ गर्नुपर्छ भन्दाखेरि कता कता सकिँदैन कि भन्ने मलाई लागेको थियो, तर गुरुले जसरी पनि गर्नुपर्छ है सबैजनाले भन्नेपछि त्यसले अलिकति ऊर्जा पनि दियो। र अनि बिस्तारै बिस्तारै अभ्यास गर्दाखेरि अलिअलि फलादेश गर्न अलिअलि मैले आफूले अपेक्षा गरेको भन्दा चाहिँ बढी नै मलाई भयो जस्तो लाग्यो क्या। त्यसरी गाइड गरिदिनु भयो, मार्गदर्शन गर्नुभयो, सिकाउनु भयो र असाध्यै प्रेजेन्टेसनहरू प्रस्तुति पनि असाध्यै राम्रो स्पष्टसँग गर्नुभएको छ। र मलाई लाग्छ यो ज्योतिषको हामीले प्रवेश गर्ने मार्ग ढोका चाहिँ खोलेर अगाडि देखाउनु भयो। सब मलाई विषयवस्तु सबै समेटे जस्तो लाग्छ आफूलाई अझै पनि, तर हरेक विषयवस्तुलाई अझै गहिराइमा जान चाहिँ अब आफ्नो मेहनत र थप अध्ययन जरुरी नै छ। र मार्गदर्शन चाहिँ देखाउनु भएको छ। र साथसाथै अब हामीलाई एउटा सुविधा यो पनि छ, यो भिडियोको सुविधाले हामीले आफूलाई अनुकूल परेको बेला सिक्ने अवसर पनि छ। मलाई लाग्छ हामीले गुरुलाई आज हामी छोड्दैछौँ, तथापि त्यो भिडियोको माध्यमबाट हामी आफ्नो जीवनभर गुरुसँग गुरुको वचन चाहिँ त्यहाँ सुनिरहन्छौँ। सायद त्यस कारणले गर्दाखेरि गुरुसँग हाम्रो यहाँ बिछोड हुँदैन भन्ने मैले अनुमान गरेको छु। र सबै साथीहरू जो यसमा जोडिनु भएको छ, मैले अनुरोध पनि गरेँ, हामी पनि छुट्टै कोही एउटा ग्रुप बनाएर कोही कोही बेला आवश्यक परेको बेला यसो गर्न सक्यो भने यसो अध्ययन गर्दा कन्फ्युज भएको कुरा सेयर गर्न पनि सकिन्छ। र मलाई लाग्छ कुनै कुरा अब व्यस्त हुनुहुन्छ होला गुरु, त्यसकारण अब कोही कोही बेला चाहिँ काहीँ अब प्रश्न जिज्ञासा आयो भने हामी लेखेर गुरुलाई अब भेट्न सकिँदैन होला आफ्नो समयमा, लेखेर दियो भने पक्कै पनि गुरुबाट सहयोग पाउन सकिन्छ, यो अपेक्षा गरेका छौँ। र यस्ता क्लासहरू थप हुने भएछ भने र समयले साथ दिएछ भने पुनः पनि जोडिन सक्ने मैले अपेक्षा इच्छा गरेको छु। मैले यति भनेर यो मेहनत, यो मार्गदर्शन र हामीलाई गाइड गर्नुभएकोमा गुरुप्रति हार्दिक नमन गर्दै मेरो छोटो टुङ्ग्याउनुभन्दा अगाडि मैले परिचय चाहिँ दिनेछु। हजुरले नाम मात्रै भनिदिनु भयो। मेरो नाम तुलसी प्रसाद आचार्य। म चाहिँ निवृत्त कर्मचारी, निवृत्त भनेको रिटायर्ड भएको पनि अब 5 वर्ष भइसक्यो। मैले अलिकति माथि नै गइसकेको छ। तथापि यो खाली समयमा के गरौँ त भन्दाखेरि यो चाहिने विषय पनि हो, अनि यसलाई गरेको। म गट्ठागर भक्तपुरमा बसोबास गर्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ तुलसी आचार्य गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भयो। यसपछि मैले चुडामणि कणेल गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचय सहित यो प्रशिक्षण यहाँले अपेक्षा गर्ने अनुसार हुन सक्यो कि सकेन आफ्नो अनुभव राखिदिनुहोस्।
नारायणम, हाम्रा सबै गुरुदेवलाई नमस्कार। नारायणम, मेरो नाम चुडामणि कणेल, घर बर्दिया जिल्ला गुलरिया नगरपालिका वार्ड नम्बर 1 मा मेरो घर पर्छ। अहिलेसम्म गुरुले हामीलाई जो सिकाउनु भयो यो मेरो सोचाइभन्दा अझ माथि गयो जस्तो मलाई लाग्यो। किन भन्दाखेरि मलाई पहिला त्यति हुन त म पहिला पनि यो मेरो बुवा पनि ज्योतिषमै हुनुहुन्थ्यो, मेरो बुवाको कारणले गर्दा मैले सिकेको, तर पनि अझ चाहिँ मलाई एकदम कन्फर्म भयो यो बाटो एकदम सूक्ष्म तरिकाले हेर्ने बाटो सिकाइदिनु भयो गुरुले। यसको लागि गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो सोचेको पनि थिइनँ उहाँले यस्तो सिकाउनुहुन्छ भन्ने कुरो। सिकाउनु भयो, राम्रोसँग एउटा बाटो देखाइदिनु भयो। अनि प्लस उहाँले चाहिँ जुन भित्र कुण्डलीका जुन भित्रको सारहरू जस्तो भावहरू, त्यसको सन्धिहरू, अनि त्यसमा गएर तिनी भावेशहरू, लग्नेशहरू नि सबैको बारेमा मलाई त्यति थाहा थिएन। अहिले चाहिँ गुरुले सिकाउँदाखेरि त्यो थाहा भयो बल्ल। यो चाहिँ एकदम राम्रोसँग सिकाउनु भयो गुरुले। यो समग्र रूपमा अहिलेसम्मको हाम्रो पढाइ चाहिँ फलदायी नै भएको छ भन्ने कुरो यति भन्दै म यो कुरो टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले देवकी कार्की म्याम यहाँलाई अनुरोध गरेँ, यहाँले पनि परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस्।
नमस्कार सबैलाई, म देवकी कार्की। हाल अहिले म काठमाडौँ काँडाघारीमा बसेर
अलिकति क्यामेरा चाहिँ अलिकति माथि उ गर्नु न, तल गर्नु न क्यामेरा
भयो,
अलि अलि गर्नुभयो हुन्थ्यो। हजुर, हो, हुन्छ।
नमस्कार, म देवकी कार्की। म हाल काठमाडौँ काँडाघारीमा बस्छु र काँडाघारीमै बसेर गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट आफ्नो अनलाइन क्लास लिइरहेको छु। मलाई यो क्लासमा जोइन हुनलाई सरहरूले भनेको जस्तै फेसबुकमा विज्ञापन देखेर ज्योतिष सम्बन्धी अलिकति ज्ञान आफूलाई पनि हुनुपर्छ भन्ने हिसाबले यो क्लासमा जोइन हुन आएको र यो क्लासमा जोइन भइसकेपछि आफूले साइट निकाल्ने, अब न्वारनको आफ्नै बालबच्चाहरूको नाम कसरी निकाल्ने भन्ने कुरा, अब निकाल्ने भन्दा पनि बच्चा बच्ची भइसके पछाडि अरूले गरेको मिल्यो कि मिलेन भनेर ट्याली गर्नलाई चाहिँ सजिलैसँग आउँछ। अरूको पनि हेर्नलाई आउनुभयो, आफ्नै घर परिवारकोबाट हेर्दाखेरि कतिको मिलेको छ छैन भन्ने कुराहरू थाहा भयो। नामाकरणदेखि लिएर अब कसैले पनि केही साइटहरू निकालिदिनु भन्यो भने झट्टै हेर्ने बित्तिकै साइट निकाल्न आउने। अनि त्यस पछाडि फलादेशको पाटोतिर जाँदाखेरि पनि कुण्डली हेर्दाखेरि हामीलाई यो भावमा बस्दाखेरि के हुन्छ भन्ने कुराहरू थाहा थिएन भने हामीले त्यसमा चाहिँ सानोतिनो कुराहरूलाई पनि विशेष ध्यान दिएर भावेश, नवेश, लगनहरू, लग्नेशहरू कसरी हेर्दाखेरि चाहिँ आफ्नो फलादेश आफैले गर्न सकिन्छ भन्ने कुराहरू स्पष्ट रूपमा सिक्ने मौका पाएको छु भने अब कसैको पनि कुण्डली हेर्दाखेरि दशादेखि लिएर अन्तर्दशा, प्रत्यन्तर दशा र उसले गर्ने मोटामोटी रूपमा यो यस्तो हुन्छ भनेर सजिलैसँग हामीले अड्कल गरेर उहाँहरूको उहाँहरूलाई अलिअलि रूपमा अलिअलि भन्दा पनि उहाँको नर्मल्ली फ्युचर यस्तो छ अथवा पास्ट लाइफमा यस्तो भएको थियो भनेर सजिलैसँग अड्कल गर्न सक्ने भएको छौँ। र गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रलाई चाहिँ म भित्रैदेखि धन्यवाद दिन चाहन्छु। हामीले यति छोटो क्लासमा पनि यति धेरै ठुलो उपलब्धि गर्न पायौँ। हस् त, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ देवकी म्याम यहाँलाई। त्यसपछि मैले रमेश प्रधान ज्यूलाई अनुरोध गरेँ, यहाँको अलिकति अहिले समस्या पनि छ अलिकति लाइनको, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्।
महादेव गुरुमा नमस्कार, साथै उपस्थित गुरुहरूमा पनि नमस्कार। मेरो परिचय चाहिँ रमेश प्रधान, बसाइ चाहिँ बेलटार बजार उदयपुर जिल्ला। र विगत यो 7-8 वर्षदेखि चाहिँ म पनि यसो आफ्नो समुदायभित्रको चाहिँ कर्मकाण्डको रूपमा यसो पुरोहितको काम पनि गर्दैछु। र पुरोहितको काम गर्ने सिलसिलामा अब यसो नामाकरण गर्नलाई चाहिँ अब ज्योतिष विद्याको अलिअलि चाहिँ जानकारी हुनुपर्ने रहेछ। त्यो क्रममा चाहिँ मैले चाहिँ अब अलिकति युट्युबहरूबाट चाहिँ थोरै यो नामकरण गर्ने र कुण्डली चिना लेख्नेसम्मको चाहिँ क्षमताको चाहिँ विकास गरेँ। तर फलादेश गर्न चाहिँ अब मलाई गाह्रो भइरहेको थियो। अब फलादेश गर्ने क्रममा चाहिँ अब यो चाहिँ गुरुको यो 3 महिने प्रशिक्षणसँग जोडिँदाखेरि चाहिँ त्यसबाट केही मलाई ज्ञान शिक्षा मिल्ला भन्ने खालको मलाई चाहिँ आशा जागेर गुरुको यो कार्यक्रमसँग जोडिन पुगेँ। र यस क्रममा अब जोडिँदाखेरि 3 महिना अगाडिदेखि हामीलाई चाहिँ पञ्चाङ्गको भावहरू अथवा पञ्चाङ्गको चाहिँ विषय साहित्य हेर्ने इत्यादिदेखि लिएर र अब त्यसपछि अब यो ज्योतिषको चाहिँ अब हाम्रो 12वटा भाव, कुण्डलीको 12वटा भावमा अब त्यहाँ चाहिँ केही पनि देखिँदैन थियो, ग्रह र अङ्क मात्रै देखिन्थ्यो। र त्यो ग्रह र अङ्कभित्र रहेका सूक्ष्म जुन भावहरू, विभिन्न भावहरू, विभिन्न बलहरू चाहिँ पढ्ने एउटा ज्ञान र सूत्र चाहिँ गुरुद्वारा सिक्न पाइयो। र त्यस माध्यमबाट चाहिँ अब हामीले अलिकति केही चाहिँ फलादेशको रूपमा चाहिँ गर्न सकिने रहेछ भन्ने अलिकति क्षमताको विकास चाहिँ हुने देखियो। र त्यसमा पनि अझै गुरुको चाहिँ आदेश निर्देश चाहिँ अझै अध्ययन र स्व अध्ययन र स्व अनुभवबाट अझ तत्सम्बन्धी ज्ञान हुने कुरा सुझाउनु भएको छ र हामी त्यसलाई फलो नै गर्नेछौँ। अझै हामी त्यस क्षेत्रमा अझै अध्ययन र के अरे अनुभवको कुराद्वारा चाहिँ अझै त्यो फलादेश गर्ने विधालाई चाहिँ अझै बढोत्तरी गर्नेछौँ, वृद्धि गर्नेछौँ भन्ने लागेको छ। र अझै र साथमा कुनै विचारमा अब कुनै पनि कुरामा फेरि त्यस्तो चाहिँ गुरुको आवश्यकता खट्किन सक्छ, कसै कसैको अब चिना कुण्डली हेर्दाखेरि अथवा त्यस्तो त्यो अवस्थामा चाहिँ गुरुसँग यसो फोनमा जोडिएर चाहिँ फेरि पनि आवश्यकतालाई खट्किएको महसुसलाई चाहिँ फेरि निराकरण गरिदिनु हुने पनि आशा पनि राखेको छौँ गुरुबाट। र यो पछिल्लो चरण म काठमाडौँ नै आउने मेरो चाहिँ विचार रहेको छ। यो असार 5, 6 र 7 गते राष्ट्रिय ज्योतिष सम्मेलन हुँदै रहेछ। त्यहाँ चाहिँ नेपाल महर्षि वैदिक प्रतिष्ठान फाउन्डेसनले चाहिँ एउटा कार्यक्रम गर्दैछ। त्यसमा चाहिँ भावातीत ध्यानको साथै 3 दिने चाहिँ यो ज्योतिष सम्बन्धी सम्मेलन रहेछ। त्यसबाट पनि केही ज्ञान र अनुभव बटुल्न सकिन्छ कि भन्ने आशा लागेर त्यहाँ पनि म जोडिने विचारले त्यहाँ काठमाडौँ आउँदैछु। र काठमाडौँ आएको बेलामा गुरुसँग फोनमा जोडेर यसो समय मागेर गुरुसँग प्रत्यक्ष भेटघाट गर्ने पनि मेरो मनसुबा रहेको छ र गुरुले सहयोग गर्नुहुन्छ नै भन्ने मलाई लागेको छ। र गुरुको समय के कति बेला चाहिँ अलिकति अब यसो हेर्दाखेरि गुरुको सेड्युल चाहिँ म एकदम व्यस्त व्यस्त नै रहेको पाउँछु र पनि गुरुले यसो कुन समय र कुन दिन चाहिँ यसो भेटघाट गर्नलाई सहज होला त्यो पनि मलाई चाहिँ यसो जानकारी गर्नु भए चाहिँ आभारी ठानेछु। हस् गुरु, मेरो विचार यति नै रह्यो।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा।
समग्रमा यो प्रशिक्षण चाहिँ हामीलाई लाभदायक।
अब यसपछि मैले सूर्यप्रसाद पौडेल गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
सबैलाई नमस्कार र सबैजना गुरुहरूलाई धेरै धेरै नमस्कार। म सूर्यप्रसाद पौडेल, हाल USA north क्यारोलाइनामा बस्छु। मैले धेरै पहिलादेखि कहीँ कतै एउटा आफूले थोरै कर्मकाण्डहरू पनि गराउने अनि फेरि त्यो गराउँदाखेरि त्यो यो पात्रोका कुराहरू कसरी के के कुराहरू हुन्छ, कहाँ के के कुराहरू, पञ्चाङ्गका कुराहरू के रहेछ, पात्रो कसरी हेर्ने, अनि यो नामाकरणका कुराहरू भयो, अनि त्यसपछि टिप्पण लेख्ने, चिना लेख्ने कुराहरू कसरी कहीँ कतै गराउँदाखेरि भनेर एउटा सोर्स खोजिरहेको थिएँ, मैले भेटेकै थिइनँ त्यो सोर्सहरू। अब हाम्रो विदेशमा चाहिँ फेरि के समस्या छ भने एउटा हाम्रो जेनेरेसनसम्मको लागि एउटा केही कुराहरू दिन सकिन्छ, त्योभन्दा पछाडिको जेनेरेसन जुन हाम्रो छोरीहरू हुन्छन्, छोराहरू हुन्छन्, उनीहरूलाई चाहिँ फेरि यो कुराहरूको त्यो दिनै सकिरहेको छैन क्या, कसरी उनीहरूले त्यो कुराहरूलाई कसरी भनेर खोज्छन्। अब त्यो कुराहरू उनीहरूलाई बुझाउनै पनि गाह्रो छ यहाँ। कमसेकम आफूले भित्रबाट बुझ्यो भने पात्रो अगाडि राखेर यो कुरा यसो हो, यो कुरा उनीहरूले त सनलाई सन सबै कुराहरू हो भन्छन्, यहाँबाट मुनको बारेमा उनीहरूले चन्द्रमाबाट के गरिन्छ कसरी हेरिन्छ भन्ने कुरा त केही पनि थाहा छैन। अनि आफूभित्र त्यो ज्ञान आफूले प्राप्त गर्न सकेन कुशल तरिकाले भने त्यो उनीहरूलाई त बाँड्नै नसकिने भयो पहिला सुरुमा। अनि त्यो कुराहरू चाहिँ कसरी गर्न सकेला, कुनै एउटा राम्रो गुरु भेट्न पायो भने मैले कति ठाउँमा गुरुलाई सुरुमा पनि भने इमेल गरेर भारततिर पनि कसरी पाउन सकेला भने आखिर नेपालमै आफ्नो यत्रो चाहिँ 85-86 गुरु चपा चलाइरहेको गुरु हुँदो रहेछ, त्यो त मैले थाहा नै नपाएको, यत्रो 85-86 गुरुसँग त कति नै जोडिसकिन्थ्यो होला। अनि बल्ल बल्ल सोर्स भेटेर मैले चाहिँ अब यो कुराहरू सिक्न पऱ्यो भन्दा पञ्चाङ्गका कुराहरू, अब ज्योतिषका कुराहरू, भावेशका कुराहरू, भावका कुराहरू, यी कुराहरू कमसेकम हामीले साहित्य हेर्नु पऱ्यो, गुरु ल्याउनु भएर भन्ने हुन्छ, नारायण बच्चाहरूको नामाकरण गर्ने कुराहरू हुन्छ, साहित्यका कुराहरू हुन्छ, यी सबै कुराहरू गर्नलाई एकदमै धेरै कुरा, सबभन्दा राम्रो कुरा भनेको अनलाइनबाट जति बेला पनि आफूले चाहिँ लिन सकिने क्लास गुरुले सबै भिडियोहरू हालिदिनुहुन्छ, फुर्सद भएन भने त्यो जति बेला जहाँ गएर जति बेला काममा हेरे पनि भयो, आफूलाई फुर्सद भएको नजर भयो।
अनि समयको कुरा गर्दाखेरि बिहान 4:30 बजे उठेर, बिहान 4:30 बजेको समय भनेको त एकदमै चाँडो समय हो। त्यति बेला बिहानै उठेर तयारी भएर अनि त्यो कन्टिन्यू त्यो क्लासमा सोधेको जिज्ञासाहरू कन्टिन्यू रूपमा दिइराख्ने, कुनै पनि कुराहरूको के अरे कन्फ्युजन नगरिकन अथवा भोलि गरौँला नगरिकन त्यो सबै कुराहरू गरेर मेटेरियल्सहरू सोर्सहरू कहाँ कहाँबाट के के कुरा चाहिन्छ त्यो सिकाउनलाई सबै कुराहरू सोर्सहरू लिएर आएर त्यो एउटा मान्छेलाई दक्ष बनाउनलाई कतिसम्म गर्न सकिन्छ, के गर्दाखेरि त्यो मान्छे दक्ष बन्न सकिन्छ, सोध्नुहोस् है, सोध्नुहोस् है, के छ तपाईँको हिजोको के छ, भोलि तपाईँहरूले गर्नुभएको यति कुरा बुझ्नुभयो, यति कुरा गर्नुभएको भनेर जुन बारम्बार सोधेर एउटा चाहिँ शिष्यलाई, साना साना शिष्यहरूलाई जसरी सिकाउनुहुन्छ त्यस्तै गरी प्रत्येक दिन सिकाउनु भएको छ। अब त्यो हेरिकन त जुन म विदेशमा बस्छु भनेर हो त्यति मूल्य त धेरै भयो अथवा थोरै भयो भन्न खोजेँ होइन मैले, तर त्यो जुन शुल्क छ गुरुले लिनुभएको त्यो शुल्कमा त एकदमै नोमिनल शुल्क, एकदमै न्यूनतम शुल्क हो त्यो। त्यो न्यूनतम शुल्कमा त मैले त सुरुमा गुरुसँग कुरा गर्दा त एकदमै म्याक्सिमम् सोचेको थिएँ त्यो शुल्क यति धेरै होला भन्ने सोचेको थिएँ, तर एकदमै नोमिनल शुल्कमा त्यसरी ज्ञान बाँडिराख्नु भएको रहेछ। यत्रो 85-86 ग्रुपलाई धेरै धेरै एकदमै धेरै धेरै कुराहरू सिक्ने मौका पाइयो गुरुबाट। आगामी दिनमा पनि यस्तै क्लासहरू अब हेर्दै, अब त थाहा भइहाल्यो सोर्स, हेर्दै गरिराख्ने हो कन्टिन्यू, फेरि अर्कोचोटि क्लासमा पनि जोडिने भ्याएसम्म सबैजनालाई। अनि एउटा कुरा सोधिहाल्न मन लागेको थियो, अरू बेलामा सोधौँ कि त्यो जुन एप्सको कुरा गर्नुभएको थियो गुरुले सफ्टवेयरको, त्यो सफ्टवेयरको बारेमा चाहिँ अहिले at the end of the क्लासमा अलिकति थाहा दिनुभयो भनेदेखि त्यसमा अलिकति के भयो भने आभारी हुने थिएँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। एपको कुरा चाहिँ अहिले हजुरहरू अलिकति थोरै उपस्थिति भयो यहाँ, अनि उहाँहरूलाई बोलाउनको लागि पनि अब यहाँ हजुरहरू भएको जति सबै आउनुभयो त समस्या थिएन। अनि बेलुकाको ग्रुपमा अलि धेरै हुनुहुन्छ। म जुन बेलुकाको ग्रुपमा चाहिँ सकिसकेपछि उहाँहरूलाई त्यहाँ बोलाउँछु, त्यसमा म तपाईँहरूलाई पनि लिङ्क राखिदिन्छु त्यो ग्रुपको, अनि त्यसैमा आएर यहाँहरूले जिज्ञासा राख्ने, भएन भने त्यो ग्रुपको भिडियो म हजुरहरूलाई दिन्छु, उहाँहरूले आएर बोलेको, उहाँहरूमा अपर शिक्षार्थीहरूले अरूले पनि सोध्नुभएका प्रश्नहरू त्यहाँ समेटिन्छन्, कस्तो खालको एप हो भन्ने कुरा चित्त बुझ्यो भने हजुरहरूले लिनुहोला नि है। हस्, धन्यवाद छ। त्यसपछि अब मैले नारायण सिलवाल गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस्।
नमस्कार, म नारायण सिलवाल, गोदावरी 2 ललितपुरबाट। मैले चाहिँ नि यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा लगभग 1-1.5 महिना क्लास सुरु हुनुभन्दा 1-1.5 महिना अगाडि नै वाट्सएपमा कुराकानी गरेको थिएँ र त्यो बेलामा विभिन्न अरू ज्योतिष केन्द्रहरूसँग पनि कुराकानी गरेको थिएँ र कुरा गर्दै गायत्री ज्योतिषबाट चाहिँ नि लगभग अब हामी क्लासको बिचमा छौँ, बिचमा लिँदैनौँ, पछि मात्र लिन्छौँ भन्ने कुरा गर्नुभयो र त्यही कुराले चाहिँ नि मलाई यो चाहिँ नि मैले चुज गरेको यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र नै ठिक हुन्छ भनेर म लगभग 1-1.5 महिनै कुरेर यो ज्योतिष अध्ययन गरेको हो। र यो अध्ययन गर्ने क्रममा गुरुले हामीले एकदम बुझाएर पढाउनु भयो। जुन अब योभन्दा अगाडि क्लास लिनुभन्दा अगाडि हामीलाई ज्योतिष सम्बन्धी त्यति केही थाहा थिएन मलाई, र गुरुसँग क्लास लिइसकेपछि अहिले मजाले अब लग्न स्पष्ट, ग्रह स्पष्ट गरेर चिना बनाउने, पात्रो हेर्ने र फलादेशहरू पनि गर्न सक्नेसम्म भइयो 3 महिनामा। यो देखेर एकदमै खुसी लागेको छ। गुरुप्रति कोटि कोटि नमन भन्न चाहन्छु र गुरुसँगको सम्बन्ध सधैँ सुमधुर रहिरहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई नारायण सिलवाल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब आज अन्तिम दिनमा सबैजनाको उपस्थिति हुन सकेन, अब व्यावहारिक कठिनाइ पनि त्यस्तै त्यस्तै पर्न आयो। यो अलिकति बर्खाको सिजन पनि सुरु भयो, ठाउँ ठाउँमा पानी पानी गइसकेपछि अब हाम्रो चाहिँ कस्तो छ भने नेपालको सन्दर्भ लाइनहरू गइहाल्छन्। त्यस कारणले अब हामीले यो क्लास सुरु गर्दाखेरि 25 जनाले सुरु गरेका थियौँ। यसमध्ये बिचमा क्लास छोड्ने लगभग लगभग नमिलेको कारणले 3-4 जना चाहिँ हुनुहुन्छ बिचमा छोड्नु भएको छ। अनि अब यसमा एकजना देवी सुमी मानव भन्ने हुनुहुन्थ्यो, उहाँ भागवतको वाचिका हुनुहुन्छ, उहाँलाई समयले नै साथ दिन सकेन, असाध्यै व्यस्त हुनुहुन्छ, उहाँले गर्नु भएन। अब आज अन्तिम दिनमा हिमलाल भूषालजी पैयौँ पर्वतबाट हुनुहुन्थ्यो, उहाँ पनि भारतमा हुनुहुन्थ्यो। अब भारतको मा पनि त्यस्तै केही भयो होला, आउन सक्नु भएन। उहाँले क्लास चाहिँ त्यो भिडियोहरू हेरेर तयारी गरि नै रहनु भएको छ। त्यसै गरी कृष्णहरि नेउपाने हुनुहुन्थ्यो, शिवराज बिनाडी हुनुहुन्थ्यो, चुडामणि कणेलज्यू त आउनुभयो, जनदीप शर्माले गुरु म त नलाग्ने ठाउँमा छु भनेर म्यासेज गर्नुभएको थियो। पुष्पराज जोशी हुनुहुन्थ्यो कैलालीबाट, उहाँ पनि आज उपस्थित हुन सक्नु भएन। प्रेमराज पाण्डे हुनुहुन्थ्यो, उहाँ पनि कैलालीबाट। हरिप्रसाद खनाल गुरु आज उहाँ पनि उपस्थित हुन सक्नु भएन, धादिङबाट हुनुहुन्थ्यो। तोरण पराजुली वालिङ स्याङ्जाबाट हुनुहुन्थ्यो। त्यसरी रमेश अधिकारी बागलुङ गलकोटबाट हुनुहुन्थ्यो, उहाँ आउन सक्नु भएन। कुलप्रसाद आचार्य पर्वत जलजलाबाट हुनुहुन्थ्यो। अर्जुन लुइटेल चम्पादेवी ओखलढुङ्गाबाट हुनुहुन्थ्यो। अनि त्यसपछि चिन्तन सिग्देलजी, उहाँले त सुरुमै भन्नुभएको थियो मलाई जुन ग्रुपमा राखिदिए पनि हुन्छ, तर मैले भिडियो मात्र हेर्छु, मलाई समय मिल्दैन गुरु भन्नुभएको थियो। उहाँ अहिले भर्जिनिया अमेरिकामा हुनुहुन्छ। अनि त्यसपछि मोदराज दाहाल गुरु, उहाँ पनि पछि पछि समय समय नै आइरहनु भएको थियो, आज विशेष कारणवश उहाँ पनि आउन सक्नु भएन। यसरी जो जो यो क्लासमा सहभागी हुन सक्नुभयो र जो जो हुन सक्नु भएन, यहाँको यो 3 महिनासम्मको जुन निरन्तरता र धैर्यता छ यसको लागि र आफ्नो अब एउटा पूर्वजहरूले गरेका, पूर्वजहरूले देखाएको बाटोमा हिँड्ने जुन यहाँहरूलाई प्रेरणा प्राप्त भयो, त्यो प्रेरणा जगाइदिनु हुने यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। हामी 3 महिनासम्म साथमा रहन पाइयो। बिचबिचमा कतिपय अवस्थामा चाहिँ अब बोलियो होला तितो मिठा कुराहरू होइन, अब जहाँसम्म चाहिँ त्यसरी चाहिँ गरिएको छैन, तैपनि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटै कुरा हुन्छ, बारम्बार त्यही कुरालाई भन्यो, त्यही कुरालाई नै नभन्छ, अनि आफू किताब नहेर्ने अनि यहाँ आएर खालि सोध्ने मात्रै। अब यो फेरि कस्तो हुन्छ भने हामीले खास जुन तरिकाले पढाएको छौँ नि, यो चाहिँ अलिक व्यवहारिक भएको पाएका छौँ। अब यो जुन हामीले जुन किताबहरू पढाइरहेको छौँ त्यो किताबलाई चाहिँ स्वाट्टै जे जे पढ्ने हो त्यति मात्रै ल्याएर छाँटेर राख्यो भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्न के, यति नै हो भन्ने हुन्छ। तपाईँहरूलाई यो ज्योतिषको विशालता थाहा हुन पाउँदैन। त्यस कारणले यो विशालता थाहा होस्, यस्तो यस्तो एङ्गलबाट हेर्नुपर्छ है भन्ने हिसाबले देखाउनको लागि भनेर चाहिँ हामीले नगरेको, नत्र भने अब कैयौँ किताबहरू छन् ज्योतिषका, सबैले सजिलो ज्योतिष, व्यवहारिक ज्योतिष, के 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 भनेर कैयौँ किताबहरू ज्योतिष, सजिलो ज्योतिषका किताबहरू किन्न जानुभयो भने एक भारी किनेर ल्याउनु पाउनुहुन्छ। नेपालीमा पनि उत्ति नै पाइन्छन्, तर त्यो किताब छाप्नेमा मात्र टार्गेट छ होइन। त्यो खास वास्तविकता चाहिँ मा चाहिँ त्यो दिन खोजेको कुरा चाहिँ ज्योतिष नपढिकन थाहा हुँदैन। अब यति पढिसकेपछि बरु एडभान्स कोर्सहरू तपाईँले नगरे पनि हुन्छ, कन्सेप्ट लगभग राम्रोसँग बुझिसक्नु भएको छ, अब ज्योतिषी भाषाहरू पनि बुझ्नुहुन्छ, यसपछि आफैले अगाडि बढाउन सक्नुहुन्छ त्यो अध्ययनलाई। हामीसँग लगभग लगभग धेरैले कैयौँले ज्योतिष कार्यालयहरू खोलिसक्नु भएको छ होइन। ज्योतिष परिषदहरूसँग त्यो आबद्धता त खासै ठुलो कुरा भएन, त्यहाँ त गएपछि शुल्क बुझाइसकेपछि पाइहालिन्छ। त्यहाँ अलिकति उहाँहरूको कहिलेकाहीँ प्रावधानहरू आउँछन्, यति शुल्क बुझाउँदाखेरि चाहिँ उहाँहरूले विभिन्न ज्योतिषका पदवीहरू पनि दिनुहुन्छ। त्यो एउटा अलिकति यो क्षेत्रमा चाहिँ अलिकति बढी निष्ठ भएर राख्नुहोस् भनेर त्यसरी पनि पाइन्छ। त्यो सदस्यता पाउनु र सदस्यता लिनु खासै ठुलो कुरा होइन। हामीसँग लिनेहरू कोही जिल्लाको सभापति, कोही कहाँको के, कोही केन्द्रको कोदा के भएर पनि बनिसक्नु भएको छ। तर त्योभन्दा पनि संस्थामा लाग्नु छुट्टै बाटो हो, योग्यता बन्नु छुट्टै बाटो हो होइन, संस्थामा लाग्नु छुट्टै बाटो। त्यस कारणले जहाँ लागे पनि नलागे पनि आफ्नो चाहिँ क्षमता चाहिँ आफूले बढाउनुपर्छ। निरन्तरता दिन सक्यो भने हुन्छ, नत्र 9 दिनमा नौलो 20 दिनमा बिर्सी हुन थालिहाल्छ। अब यसलाई चाहिँ क्लास सकियो भनेर लाग्नुभन्दा पनि अब आफू चाहिँ निरन्तर रूपमा चाहिँ ल मैले गर्न थालेको छु, हजुरहरूले चाहिँ अब कसै केही छ भने भन्नुहोस्, आफ्नै आफन्तहरूमा नै आफूले भन्ने मिल्यो कि मिलेन त त्यसपछि थाहा हुन्छ नि त। यहाँ हामीले परीक्षण गरिसकेका छौँ नि, लगभग लगभग ग्रुपमा भनेका कुराहरू धेरै मिलिरहेका छन् होइन, व्यक्तिको जीवनमा यहाँ मिल्छ भने त त्यहाँ पनि त मिल्छ नि त। त्यस कारणले आफूले हिम्मत चाहिँ गर्नुपर्छ। अब पछि हट्नुभयो भने हटेको हटै हुनुहुन्छ। अब यत्तिकोसम्म ज्ञान भइसकेपछि अब अगाडि बढ्नु भने तपाईँहरूले अध्ययनलाई पनि बढाउनु पर्यो, अनुभवलाई पनि बढाउँदै अगाडि बढ्नु भने पक्कै पनि सफल हुनुहुनेछ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब हामी प्रमाणपत्र पनि वितरण गर्नेछौँ, त्यसको लागि म जानकारी गराउनेछु। यति भन्दै यो 85औँ ग्रुपको अनलाइन प्रशिक्षण आजबाट सम्पन्न भएको जानकारी गराउँदछु। हस् त, नमस्कार।